ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टीसँग कुनै पनि संवादमा नरहेको बताएका छन्। उनले उनेपाले प्रचार गरेको जुम मिटिङमा पनि संलग्न नहुने बताएका छन्। निर्वाचन आयोगमा दर्ताका लागि कागजात पेश गरेको उनेपाले नयाँ दल गठनबारे कुलमान घिसिङ सहितको विज्ञहरूसँग जुम मिटिङ गर्ने भनेर प्रचार गर्दै आएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले रातको समयमा काठमाडौँ आवाजावत नगर्न आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले एक जरुरी सूचना निकाल्दै मौसमी प्रतिकूलताका बावजुद अनावश्यक रूपमा यात्रा नगर्न आग्रह गरेका हुन्। विपदको समयमा तत्काल कुनै प्रकारको उद्धार, सहयोग र राहत आवश्यक परेको खण्डमा जिल्ला प्रहरी परिसर काठमाडौँको सम्पर्क नम्बरहरूमा सम्पर्क गर्न पनि अनुरोध गरिएको छ। ललितपुर जिल्ला प्रशासन कार्यालयले आज असोज 17 देखि 20 गतेसम्म देशका विभिन्न प्रदेशमा मनसुनी गतिविधि सक्रिय रहने भएकाले सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको पूर्वानुमान शाखाले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा धेरै पानी पर्ने सम्भावना रहेको बताएपछि जिल्ला प्रशासन कार्यालयले सतर्कता अपनाउन आग्रह गरेको हो। काठमाडौँ उपत्यकाका नेवार समुदायले खडग जात्रा अर्थात् पाया मनाएका छन्। दशैंको टीकाको दिन साँझ तान्त्रिक विधिबाट खडगको पूजाआजा गरी परम्परागत पहिरनमा खडग धारण गरी जात्रा मनाउने गरिन्छ। काठमाडौँमा कङ्केश्वरी, टेबहाल, बटु, भद्रकाली, कोहिटी, निलबराही र हनुमान ढोका दरबारबाट तलेजो भवानीको खडग जात्रा निकाल्ने परम्परा छ। जात्राको क्रममा नगर परिक्रमा पछि दानवको प्रतीक कुविन्डोमा खडगले प्रहार गरी खुसियाली मनाउने गरिन्छ।